नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। बाराको निजगढ 11 रतनपुरमा आजबाट अन्तर नगरपालिका नकाउट फुटबल प्रतियोगिता सुरु भएको छ। 69औं प्रजातन्त्र दिवस तथा क्लब स्थापना दिवसको अवसरमा आयोजना गरिएको प्रतियोगिताको निजगढ नगरपालिकाका मेयर सुरेश कुमार खनालले उद्घाटन गर्नुभएको छ।
बोक्नै पर्दैन, आफूलाई डेन्जर पाउनु नभएर।
यहाँ छ, यो पनि तपाईँकै हो।
दाइ आउनु, दाइ।
होइन, ठिक ठिक छ।
प्रतियोगिताको ब्यानर अनावरण र रेफ्रीलाई बल हस्तान्तरण गर्ने कार्यक्रमको उद्घाटन गर्दै नगर प्रमुख सुरेश कुमार खनालले खेलकुदको विकास गर्न नगरपालिकाले योजना बनाएको बताउनु भएको छ।
खेल जगतलाई पहिचानको रूपमा, व्यावसायिक रूपमा, मनोरञ्जनको रूपमा र स्वास्थ्यको रूपमा विकास गर्नुपर्छ भन्ने उद्देश्यका साथ हिजो भर्खरै नै निजगढ नगरपालिकाको आर्थिक सहयोगमा निजगढ मेयर कप समापन भएको कुरा तपाईँ हामी सबैलाई थाहा छ। सँगसँगै फेरि अन्तर नगरपालिका यसरी जुन नकआउट फुटबल प्रतियोगिता जुन युनाइटेड क्लबद्वारा आयोजित जुन कार्यक्रम आज जुन फुटबल प्रतियोगिता सञ्चालन भइरहेको छ, यसले अझ फुटबल प्रतियोगितालाई र फुटबल खेलाडी उत्पादन गर्ने सन्दर्भमा यसले ठुलो मद्दत पुर्याउँछ भन्ने कुराहरू मैले महसुस गरेको छु। र यसै सन्दर्भ लिएर म यस आयोजक कमिटीलाई वास्तवमा मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु। यहाँ कुरो उठेको छ, अहिले भर्खर नै हाम्रा वडा अध्यक्षज्यूले भन्नुभयो, 11 नम्बरका वडा अध्यक्षज्यूले प्रशिक्षकको व्यवस्था हुनु पर्यो भन्ने कुरा म तपाईँहरू सबैलाई भन्न चाहन्छु। निजगढ नगरपालिकाले वास्तवमा फुटबल, भलिबल, ताइक्वान्डो, क्रिकेट लगायत अन्य खेलहरूलाई सञ्चालन गर्ने एउटा नीतिगत निर्णय अथवा नीतिगत हाम्रो नीतिगत निर्णय भएको छ। सँगसँगै अहिले हाललाई यसपालि हामी फुटबल र ताइक्वान्डोको प्रशिक्षक नियुक्ति गर्ने सोचमा हामीले केही बजेट छुट्याएका पनि छौँ। मैले जानकारी गराएँ, हामीले फुटबल खेलाडीहरूको लागि हामीले पहिले पनि भन्ने गरेका थियौँ, मेयर कपबाट प्रत्येक वार्डबाट पाउने बेस्ट कप पाउने जुन मतलब प्रत्येक वार्डबाट चाहिँ मतलब म्यान अफ the म्याचको चाहिँ म कप पाउने साथीहरू छान्दै र अब आउने दिनमा मेयर कप मात्र होइन, हामी गोल्ड कपका कुरा गर्छौँ। निजगढ मात्रै नभनौँ, विभिन्न ठाउँमा अहिले प्रत्येक नगरपालिकामा गोल्ड कप खेलाउने एउटा रहरै चलेको छ। तर गोल्ड कप भनेको सानो खेल होइन, त्यो देशव्यापी खेल हो र त्यसलाई सञ्चालन गर्न आर्थिक रिसोर्स ठुलै चाहिन्छ। तर त्यो मात्रै भएर भएन, हामीले खेलको लागि खेल मात्रै गर्ने होइन, त्यो खेल सँगसँगै हामीले खेलाडी कतिको उत्पादन गर्न सक्यौँ त्यसमा पनि भर पर्ने र खेलाडी कतिको गुणस्तर छ भन्ने कुरा पनि हाम्रो त्यसमा भर पर्ने कुराहरू हुन्छ। लगानी हामीले आर्थिक लगानी के को लागि लगाउने, खेलमा भन्दा खेलाडी उत्पादन गर्ने र त्यो उत्पादन भएका खेलाडीहरूलाई व्यावसायिक रूपमा व्यवस्थापन गर्ने र निजगढको पहिचानलाई सँगसँगै त्यसमा जोड्ने र तपाईँ हामीलाई थाहा छ खेलको माध्यमबाटै स्वास्थ्य हाम्रो तन्दुरुस्त हुन्छ भन्ने कुरा पनि थाहा छ। जस्तो खेलकुद परिषदको एउटा नारै स्लोगनै छ, राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भन्ने नारा छ। त्यसलाई हामीले चाहिँ शिरोधार्य गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। र म के पनि आग्रह गर्न चाहेँ भने अब हामी यो गोल्ड कप भन्दा पनि गोल्ड कप पनि खेलाउनु पर्छ, नखेलाउने होइन, तर गोल्ड कप भनेको चाहिँ यस्तो कि हाम्रो क्षमता पूर्ण रूपले भइसकेपछि जहाँ कि हामी पूर्ण रूपले पहिचान दिन सक्छौँ त्यतिखेर मात्रै त्यसलाई चाहिँ आह्वान गर्नुपर्ने अथवा त्यो खेल सञ्चालन गर्नुपर्ने मैले आवश्यकता महसुस गरेको छु। हिजोको दिनमा हामी खेललाई, फुटबल खेललाई अथवा अन्य खेलहरूलाई के रूपले हेर्थ्यौँ त भन्दा हाम्रो समय अनुकूल मात्रै खेल्ने खेलको रूपमा विकास भइरहेको थियो। अब हामी व्यावसायिक रूपमा यसलाई चाहिँ विकास गर्ने क्रममा नेपाल सरकार पनि लागिरहेको छ, प्रदेश सरकार पनि लागिरहेको छ र चाहिँ मतलब स्थानीय तहले पनि आफ्नो हैसियत अनुसारको चाहिँ मतलब चाहिँ सहयोग र चाहिँ मतलब चाहिँ खेललाई प्रमोट गर्ने कुरामा लागिरहेको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
प्रतियोगिताको मुख्य सहयोगी समेत रहेको निजगढ नगरपालिकाको वडा नम्बर 11 को कार्यालयका प्रमुख वडा अध्यक्ष प्रेमबहादुर रुम्बाले खेल क्षेत्रलाई विकास गर्न प्रशिक्षकको व्यवस्था गर्नुपर्ने बताउनु भएको छ।
के भन्न चाहन्छु भने अब हाम्रा निजगढ नगरपालिकालाई यही फुटबलबाट पहिचान गर्नुलाई एउटा प्रशिक्षक ल्याएर र फुटबललाई माथि उच्च स्तरीय पुर्याउनको लागि म उहाँलाई
वडा नम्बर 12 का वडा अध्यक्ष ज्ञानबहादुर गोलेले प्रतियोगिता सफलताको शुभकामना व्यक्त गर्नुभएको छ।
अनुरोध। खेल अवधि पुरै राम्रोसँग खेल राम्रोसँग चाहिँ अगाडि बढोस् भन्ने शुभकामना।
कार्यक्रमलाई सम्बोधन गर्दै युथ अफ निजगढका अध्यक्ष सागर तामाङले खेल व्यावसायिक हुँदै गइरहेकोमा खुसी व्यक्त गर्नुभएको छ।
दिन देखिँदैछ, किनभने अब खेलको लागि होइन मात्र नभइकन खेल व्यवसायको लागि नै हुने लक्षण देखेको छु। यस्तै कार्यक्रमहरू सधैँभरि हुँदै जाँदा हाम्रा निजगढले पनि प्रदेश, देश, अन्तर्राष्ट्रिय स्तरका खेलाडी उत्पादन हुन्छ भन्ने मैले आशा लिएको छु।
प्रतियोगिताको आयोजक निजगढ युनाइटेड युथ क्लबका अध्यक्ष सन्तोष कुमार दनुवारको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन क्लबका संरक्षक सियाराम कुमारले गर्नुभएको थियो भने कार्यक्रममा स्वागत महासचिव उमेश गुरुले गर्नुभएको थियो। यसैबीच प्रतियोगितामा हेटौँडा एकाडेमीले विजय सुरुवात गरेको छ। प्रतियोगिताको उद्घाटन खेलमा निजगढ मेयरको विजेता निजगढ 5 को सिटी क्लबलाई 3-2 गोल अन्तरले पराजित गर्दै हेटौँडा विजय भएको हो। खेलको सुरुवातमा सिटी क्लबका लागि पहिलो गोल 13औं मिनेटमा सृजन गौतमले गरेका थिए। खेलको 20औं मिनेटमा सिटी क्लबबाटै आत्मघाती गोल भएपछि खेल बराबरीमा पुगेको थियो। त्यसको लगत्तै 2 मिनेटमै हेटौँडाका लागि मनिष पौडेलले गोल गर्दै टिमलाई अग्रता दिलाएका थिए। खेलको दोस्रो हाफको 40औं मिनेटमा आशिष लामाले गोल गर्दै अग्रता दोब्बर बनाएका थिए। खेलको 63औं मिनेटमा सिटी क्लबका लागि सागर चौलागाईले गोल गर्दै नतिजालाई 3-2 पुर्याएका थिए। खेलमा हेटौँडाका Sanjeev Aryal man of the match घोषित भएका छन्। उनलाई निजगढ नगरपालिका वडा नम्बर 1 अध्यक्ष प्रेमबहादुर रुम्बाले ट्रफी प्रदान गर्नुभएको थियो। यसैबीच प्रतियोगिता अन्तर्गत भोलि दुईवटा खेलहरू हुँदैछन्। पहिलो खेलमा निजगढ 12 को एएफसी कोलगाउँ र निजगढ 4 को चौतारा एकता युवा क्लब बीच हुनेछ भने दोस्रो खेल निजगढ 13 को फ्याफुला युवा क्लब र नवबुद्ध युवा क्लब बीच प्रतिस्पर्धा हुने भएको क्लबका महासचिव उमेश गुरुले जानकारी दिनुभएको छ। प्रतियोगितामा 14 टिमको सहभागिता रहेको छ। 12 को निजगढ, कोल्बी र जितपुर सिमरा, रौतहटको चन्द्रपुर, गुजरा र मकवानपुरको हेटौँडा उपमहानगरपालिकाका टिमले सहभागिता जनाएका छन्। यसैबीच प्रतियोगिताको विजयी टिमले 50,000 नगद ट्रफी र उपविजेताले 30,000 नगदसहित ट्रफी प्राप्त गर्नेछ।
जानु पर्दैन दाजु।
यो छ नि, यो तल खोलेर हाफ मर्काइदिने त माथि माथि बाँधिन्छ है है।
पोहोरको मेयर कपको त्यो सञ्चारकर्मीहरूको सबै छ, लिएर जानु न, सबै छ। त्यो आउनु लैजाँदा तपाईँहरू राख्नु न, दिनु होला बरु
अब अहिले त फेरि अहिले उता जानु लाग्यो कि मेरो साथ कता जानु फेरि जानु लाग्यो।
कता।
यसो सुन्नु न सर, के गर्नु थाहा छ?
तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।